दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, रवि लामिछानेलाई 6 दिन हिरासतमा राखेर अनुसन्धान थाल्न अनुमति अदालतले दिएपछि राजसभामा चयन छैन। उता भने राजसभामा राजनीतिक संस्कार नदेखिएको प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका छन् भने यता स्वर्णिम वाग्लेको योजना सफल भएको बताइएको छ। पार्टीभित्रबाटै स्वर्णिम वाग्लेले ठूलो चल खेलेका थिए र रविलाई जेल पठाउन सफल भएको समाचार एकाएक बाहिरिएको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। केपी शर्मा ओली सरकार विरुद्ध रविलाई 6 दिन हिरासतमा राख्ने आदेश दिएसँगै सरकार विरुद्ध बिहानैदेखि चर्को आन्दोलन भएको छ भने बालुवाटार घेराउ गरेका छन्। गल्ती गर्ने कसैलाई पनि नछोड्ने गृहमन्त्री रमेश लेखकको अर्को चेतावनी छ भने रवि लामिछानेलाई कानुनी आधारमा पक्राउ गरिएको सञ्चार मन्त्री गुरुङ, यसबारेमा पनि आजको समाचारमा जानकारी। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजसभाका नेता कार्यकर्ताले राजनीतिक व्यवहार र संस्कार नदेखाएको टिप्पणी गरेका छन्। ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आइतबारको केन्द्रीय सचिवालय बैठकमा उनले राजसभा सभापति रवि लामिछाने पक्राउ परेपछि राजसभा नेता कार्यकर्ताले सरकार र आफू विरुद्ध तमासा देखाएको र त्यस्तो तमासा राजनीतिक संस्कार नभएको टिप्पणी गरेका हुन्। संसदीय छानबिन समितिको प्रतिवेदन सरकारले कार्यान्वयन गरेको र लामिछाने दोषी भए नभई फैसला अदालतले गर्ने भन्दै उनले हुलहुज्जत र गाली गरेर राजनीतिक संस्कार कायम नहुने बताएका छन्। योजना बनाएर नै नेकपा एमाले विरुद्ध चौतर्फी आक्रमण गर्न सक्ने राजसभाका नेता कार्यकर्ता सडकमा उतारिएकाले यसबारे समाधान हुनुपर्ने प्रधानमन्त्री ओलीको आफ्ना नेता कार्यकर्तालाई सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप अनुसन्धानका लागि 6 दिन हिरासतमा राख्न जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। शुक्रबार काठमाडौँमा पक्राउ परेका पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका लामिछानेलाई हिजो आइतबार उपस्थित गराइएको थियो। अदालतमा म्याद थप गर्नु अघि अदालतका 1 नम्बर न्यायाधीश नवराज दाहालको इजलासमा पक्ष विपक्षमा बहस भएको थियो। सरकारी वकिल कार्यालय कास्कीका सहायक जिल्ला न्यायाधीश वक्ता शान्ति देवी शर्माका अनुसार रविलाई सहकारी ठगी तथा सङ्गठित अपराधको मुद्दामा अनुसन्धान थालिएको छ। यही मुद्दामा गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी हिरासतमा छन्। छविसँगै म्याद मिलान हुने गरी रविलाई पनि पक्राउ परेको दिन समेत कायम हुने गरी 6 दिनको म्याद थप भएको छ। रविलाई अदालतमा उपस्थित गराउनु अघि पोखराको शहीद चोक, राष्ट्र ब्याङ्क चोक लगायतका ठाउँमा तनावग्रस्त बनेको थियो। राजसभाको आन्दोलन सहकारी पीडितको प्रदर्शन समेत हुँदा अशान्ति हुन सक्ने आकलन गर्दै प्रशासनले निषेधित क्षेत्र नै घोषणा गरेको छ। तर राजसभाका नेता कार्यकर्ताले निषेधित क्षेत्र तोड्दै प्रदर्शन गरेका छन्। राजसभाको प्रदर्शन चल्दै अदालत हाजिर गराइएका रविमा निकै छटपटी देखिन्थ्यो। प्रहरीको गाडीबाट झर्ने बित्तिकै अदालतको ढोकाई निर उभिएर सञ्चारकर्मीलाई प्रतिक्रिया दिएका रविले आक्रोश मात्रै पोखेरन् यो अन्तिम लडाईँ भएको बताए। सरकारले षड्यन्त्रपूर्वक आफूलाई थुनेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा हुँदासम्म देश अगाडि बढ्न नसक्ने निष्कर्ष सुनाए अनि सरकार ढाल्ने गरी देशभर सडकमा उत्रन कार्यकर्तालाई आह्वान समेत गरेका छन्। अदालतमा रवि लामिछानेलाई झन्डै 1.5 घण्टा श्रेष्ठदारको कोठामा राखियो। दिउँसो 3 बजे मात्र न्यायाधीश दाहालको इजलासमा म्याद थप गर्ने वा नगर्ने विषयमा बहस सुरु भयो। सरकारी वकिलको कार्यालयका तर्फबाट 3 जनाले अनुसन्धानका लागि हिरासतमा राख्नुपर्ने तर्क प्रस्तुत गरे भने रवि पक्षका दुई वरिष्ठ अधिवक्ताले हिरासतमा नराखी अनुसन्धान गर्न माग गरेका थिए। सरकारी कार्यालयका तर्फबाट जिल्ला न्यायाधीश वक्ता कमला काफले, सहायक न्यायाधीश वक्ता विपिनराज तिवारी र शान्तिदेवी शर्माले रविले सूर्यदर्शन सहकारीको रकम प्रत्यक्ष रूपमा अपचलन नगरे पनि सहकारीबाट सङ्गठित रूपमै गोर्खा मिडियामा पैसा गएको बताएका छन्। सम्बन्धित नै नरहेको गोर्खा मिडियामा सूर्यदर्शनबाट पैसा जानु र जीबी राईसँगै संयुक्त खाता समेत खोलेर कारोबार गरेकाले रविमाथि थप अनुसन्धान हुनुपर्ने सरकारी वकिलले तर्क गरेका छन्। कास्कीमा सहकारी पीडितले किटानी जाहेरी दिएको, संसदीय विशेष समितिले कारबाहीका लागि सिफारिस गरेको, सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा रकम गएको र संयुक्त खाता मार्फत खर्च भएकाले अनुसन्धान हुनुपर्ने जिल्ला न्यायाधीश वक्ता कमला काफ्लेको जोड लागेको छ। गोर्खा मिडियाकै पूर्व सञ्चालक जोशीलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको भन्दै उनले रवि लामिछानेलाई छोड्नु नियमसङ्गत हुने गरिन्। एउटै कसुरमा एकजनालाई हिरासतमा राख्ने अर्कोलाई छोड्नु पनि गलत हुनेछ, सरकारी वकिलको भनाइ छ। जोशी 6 असोजमा पक्राउ परेका थिए। जोशीले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन समेत खारेज भएको र उनले दिएको बयानका आधारमा समेत रवि लामिछानेलाई थुनामै राख्नुपर्ने न्यायाधीश बखला काफ्लेको भनाइ छ। जीवी राई समूहले चलाएको सहकारीबाट कुल 8 अर्ब रुपियाँ अपचन भएको छ। यसमध्ये 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। सूर्यदर्शन सहकारीबाट पनि 5 करोड 58 लाख 9 हजार रुपियाँ गोर्खा मिडियामा गएको प्रष्ट रूपमा देखिएको छ। सामान्य जनताले सय सय रुपियाँ गरेर जम्मा गरेको पैसा आज सूर्यदर्शनबाट डुबेको छ। काफ्लेले भनिन्, त्यसैको पीरले पीडितले ज्यानै समेत गुमाएका छन्। पैसा कहाँबाट आयो भन्ने आफूलाई थाहा नभएको रविको तर्कतर्फ संकेत गर्दै न्यायाधीश वक्ता काफ्लेको आफूले सञ्चालन गर्दै आइरहेको संस्थामा कहाँबाट पैसा आएको छ भन्ने सामान्य विवेक पनि नपुर्याएको उनको भनाइ छ। सहायक न्यायाधीश वक्ता विपिन राज तिवारीले मुद्दामा प्रभाव पार्न सक्ने व्यक्ति समेत भएकाले रवि लामिछानेलाई हिरासतमै राख्नुपर्ने बताए। न्यायाधीश दाहालले यसअघि आरोपित बनाएर आरोपित किन नबनाएको भनेर प्रश्न सोधे। अहिले आएर किन आरोपित बनाएको भनेर सोधे। सहकारी त्यही हो, बचतकर्ता तिनै हुन्, मान्छे यिनै हुन्, यो सिलसिला कहाँसम्म जाने हो? न्यायाधीश दाहालले सोधे। आज पक्राउ गरिएका प्रतिवादीको हकमा हिजो संलग्नता किन देखिएन? न्यायाधीश दाहालले अगाडि सोधे, हिजो प्रतिवादी बनाउनु भएन, आज कुन आधारमा उहाँको संलग्नता देखियो र उहाँलाई प्रतिवादी बनाउन खोज्नु भएको छ? अनुसन्धान नसकिएको तर अदालतमा पेश गरिहाल्नुपर्ने भएकाले यस अगाडि प्रतिवादी बनाउन नसकिएको काफ्लेको जवाब छ। हाम्रो अनुसन्धान जारी थियो, हाम्रै अनुसन्धानबाट थप प्रतिवादीहरू समातिनु भएको छ। सूर्यदर्शन सहकारीबाटै थप अपचलन भएको पायौँ। जिल्ला न्यायाधीश वक्ता काफ्लेले भनिन्, सहकारीमा प्रविधि प्रयोग गरेर लुटिएको थियो जनताको खुन पसिना। अहिले सर्भर पनि बरामद भए, अनुसन्धानले पनि देखायो। राज्यले पनि संसदीय छानबिन समिति मार्फत प्रतिवेदन ल्यायो, त्यसले पनि आधार बढ्यो, उजागर गर्यो। 18,700 बचतकर्ताको रकम रहेको सूर्यदर्शन सहकारीसँग असम्बन्धित व्यक्ति र संस्था मिलेर खर्च गरेको देखिएकाले सहकारी ठगी तथा सङ्गठित अपराधको मुद्दा रविमाथि चलाउने तयारी भएको छ भने रवि लामिछानेले करिब 3 वर्ष सजाय हुन सक्ने अनुमान गरिएको छ। दर्शक महानुभावहरू, त्यसै गरी एमाले सचिवालय बैठक लगतै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। हिजो आइतबार राति प्रधानमन्त्री निवास बालुवाटारमा दुई नेताबीच भेटवार्ता भएको हो। एमाले स्रोतका अनुसार हिजो बसेको सचिवालय बैठकबाट केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनका लागि म्यान्डेट लिएका छन्। सोही अनुसार ओलीले छलफलका लागि देउवालाई बोलाएको स्रोतले बताएको छ। देउवासँग वार्ता गर्नका लागि उनले सचिवालय बैठक समेत छुट्याएका थिए। दल विभाजन गर्नका लागि कति प्रतिशत संसदीय दल र केन्द्रीय सदस्य हुने भन्ने विषयमा ओली र देउवाबीच मक्यौता हुन सकेको छैन। तर नेकपा एमालेको योजनामा विभिन्न दलहरू विभाजनको प्रयास भइरहेको भन्दै विपक्षी दलले शुक्रबार बैठक नै बसेर विरोध जनाएका छन्। यतिखेर रवि लामिछाने जेल परेको मौका छोपेर राजसभाका नेता आफ्नो पार्टीमा घुसाउने तयारी थालेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भने यो विषयमा अझै पनि सहमत नहुँदा अध्यादेश मार्फत दल फुटाउने पक्ष अहिले पनि निर्कोल बन्न सकेको छैन। उता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो सरकार लगभग अब ढल्ने निश्चित भइसकेपछि अब देउवा आत्तिएको बताएका छन्। देउवा र केपी शर्मा ओलीको यो सरकार केही दिनमै ढल्ने बताएका छन् भने यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार ढल्ने सुइँको पाएपछि एकाएक मन्त्री परिषदको आकस्मिक बैठक समेत बोलाएको समाचार एकाएक बाहिरिएको छ, जसले गर्दा सरकार धर्मराएको सिधै आकलन गर्न सकिन्छ। उता रवि लामिछानेलाई पक्राउ गरेर हिरासतमा राखिसकै यता ओली सरकार पनि धर्मराएको हो। साथै गगन कुमार थापा र आर्जु राणाले लिएर प्रधानमन्त्री निवास बालुवाटार पुगेका देउवाले तत्काल दल विभाजन गर्ने गरी अध्यादेश नल्याउन सुझाव दिए। नेपाली काङ्ग्रेसका नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगेका हुन्। काङ्ग्रेस सभापति देउबा, परराष्ट्र मन्त्री आर्जु राणा, महामन्त्री गगन थापालाई लिएर बालुवाटार गएका हुन्। स्रोतका अनुसार बालुवाटार बैठकमा एमालेका तर्फबाट प्रधानमन्त्री ओलीसहित अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल सहभागी थिए। बैठकमा समसामयिक विषय र सरकारका काम कारबाहीबारे छलफल भयो भने अध्यादेश मार्फत पार्टी फुटाउन कति सांसद चाहिने र कस्तो खालको प्रविधि अपनाएर पार्टी फुटाउन अध्यादेश ल्याउने बान्ने बारे विभिन्न कोणबाट छलफल भएको थियो, तर छलफल निष्कर्षविहीन टुङ्गिएन। यता भने ओली सरकार ढाल्न प्रचण्डले हरसम्भव तयार थालेका छन् भने फेरि प्रचण्ड नै प्रधानमन्त्री बन्ने संकेत देखिएको छ।